नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल फागुन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि र जल तत्त्व राशि यानि कि कालपुरुषको चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। किनकि फागुन महिनामा तपाईलाई पर्न जाने यहाँ सम्पूर्ण आठवटै ग्रहको क्यालकुलेसन हुन त ग्रह 9वटा हुन्छन्, तर यहाँ मैले चन्द्रमालाई छोडेको छु, किनकि चन्द्रमा दैनिक राशिफलको लागि विशेष क्यालकुलेसन गरिन्छ भने यहाँ यो मासिक राशिफलको भएको कारणले गर्दाखेरि यो महिनामा तपाईँलाई जुन प्रभाव पार्ने ग्रहहरू छन् यी सम्पूर्ण ग्रहको डिटेल मैले यहाँ बनाइसकेको छु। यानि कि 15 गतेबाट, फागुनको 15 गतेबाट बुध ग्रह मीन राशिमा यानि कि नीच राशिमा प्रवेश गर्नेछन्। नीच राशिमा हुँदै गर्दा पनि तपाईँलाई यहाँ घाटा छैन। किन घाटा छैन भन्दा विशेष गरेर तपाईँको कर्कट राशि लग्नबाट भाग्य स्थानमा किनकि नीच भएर आउनेछन् भने साथमा त्यहाँ पहिलेदेखि नै शुक्रदेव उच्च राशिमा विराजमान भएर बसेका छन्। यहाँ नीच भङ्ग राजयोगको निर्माण हुन जान्छ, लक्ष्मी नारायण नामको राजयोग हुन जान्छ र साथसाथमा व्यभिचार योग र जडत्व योग पनि हुन जान्छ। चार चार प्रकारका यहाँ योगहरू छन्। त्रिग्रही यहाँ नामक अष्टम स्थानमा त्रिग्रही नामक राजयोग बनेको छ भने त्यस्तै गरेर तृतीय स्थानमा रहेका केतु, बाह्रौं स्थानमा मङ्गलद्वारा द्वादश माङ्गलिक योगको पनि निर्माण भइरहेको छ भने एकादश स्थानबाट बृहस्पतिले यहाँ तपाईँलाई पाँचौँ औँलामा घिउ बनाउने तरिकाले अत्यन्तै अमृतमय दृष्टि प्रदान गरेका छन् र उच्च कोटिको यहाँ राजयोगको निर्माण गरेका छन्। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा 10 देखि 15 या बढीमा 20 मिनट 22 मिनटको भिडियो हुन सक्छ। अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरको लागि विशेष मेहनत गरेको छु। यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र अहिलेसम्म तपाईँले यदि भिडियो कतिको मन पराउनु भयो, भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनुहोला। त आदरणीय दर्शकवृन्द, ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त तपाईँलाई यो राशि कुण्डली हो, राशि लग्न हो, गोचर भनेको तात्कालिक ग्रहका स्थिति अनुसार नै यहाँ फलादेश गरिन्छ र यो चन्द्रमानको आधारमा, किनकि तपाईँको कर्क राशि हो। कर्कट राशिको सिम्बल के छ भने एउटा जलीय राशि, जलको गुण जो तपाईँमा भित्र हुन सक्छ, एउटा चाहिँ चञ्चल प्रवृत्ति, विशेष गरेर रुगा, कासो, खोकी, चिसो, मौसमजन्य बिमारीहरू, अलिकति अस्थिर विचार, अस्थिर बुद्धि तपाईँमा रहन सक्छ। तर पनि चुलबुले, सक्रिय, लेखन, साहित्य, सङ्गीत, स्वर, कलाले युक्त अत्यन्तै सुन्दरताको प्रतीक राशि हो। तपाईँको व्यक्तित्व आकर्षण अत्यन्तै चम्किलो हुन सक्छ, मनमोहक हुन सक्छ र साथसाथमा विशेष गरेर यहाँ चन्द्रमाको राशिको पनि वर्णन गर्न पाएको छैन, किनभने यो मात्र 2.25 दिनमा या कहिलेकाहीँ 2.5 दिनसम्म तपाईँको एउटै राशिमा चन्द्रमा रहने हुँदाखेरि चन्द्रमाको यहाँ वर्णन गरिएको छैन। तर विशेष गरेर तृतीय स्थानमा रहेका केतु देवता तपाईँको लागि हिक्मत, साहस, पराक्रम, शौर्य, गला, कला, नाग स्थानमा गएर तपाईँको केतु विराजमान भएका छन् भने साथसाथमा शुक्रदेवको र राहु देवताको पनि यहाँ दृष्टि परिरहनेछ। केतुको दृष्टिकोणले गर्दाखेरि हिक्मत, साहस, पराक्रममा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ। विशेष गरेर तपाईँ यदि मेहनती खालका कुनै पनि हार्डवर्किङ खालका कामहरूमा आबद्ध हुनुहुन्छ, विशेष गरेर इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने अथवा कुनै पनि खेल जगतमा खेलाडी हुनुहुन्छ या विशेष कलाकार क्षेत्रमा हुनुहुन्छ भने विशेष सफलता तपाईँलाई यहाँ मिल्नेवाला छ। कुनै पनि डिजाइनरसित, फेसनसित सम्बन्धित कार्यहरूमा या लेखन, साहित्य, सङ्गीत, सृजनशीलता यस्ता क्षेत्रमा तपाईँलाई र वैदेशिक यात्राका कुराहरू, गाइडलाइनका कुराहरू, कुनै विदेशी टुरिस्टहरू तपाईँले घुमाउने काम गर्नुभएको छ भने पनि यहाँ तपाईँलाई विशेष सफलताको योग बन्नेवाला छ भने त्यस्तै गरेर शुक्रदेवको नीच दृष्टि परेको छ। दाजुभाइ, दिदी बहिनी, सालीहरू, सालाहरू, फुपू अथवा बन्धुबान्धव तर्फबाट भने सामान्य तपाईँलाई झैझगडा, मनमुटावको कुराहरू यति बेला रहन सक्छन्। यो भनेको तपाईँको लागि 15 फागुनसम्म यस्तो हुन सक्छ। 2 हप्तालाई त्यस्तो हुन्छ भने 2 हप्ता पछाडिबाट बुद्धदेव फेरि नीच राशिमा आउनेछन् र नीच भङ्ग राज्यको निर्माण हुनेछ, किनकि यहाँ शुक्र ग्रह उच्च भएका छन्। उच्चको शुक्र, नीचको बुध, राहुको स्थिति गर्दा एक प्रकारले तपाईँले यहाँ अनेकौं प्रकारका यहाँ राजयोगहरू निर्माण हुनेछन्, किनकि बुध शुक्रको कारणले लक्ष्मी नारायण नामक राजयोग, नीच भङ्ग नामक राजयोग हुनेछ भने शुक्र राहुको व्यभिचार योग, शुक्र बुधको विशेष गरेर नीच भङ्ग र लक्ष्मी नारायण नामक राज्यको निर्माण हुँदै गर्दा तपाईँलाई यहाँ जडत्व योग पनि हुन्छ। बुध र राहुको कनेक्सन हेर्दाखेरि एक प्रकारले भाग्यले साथ दिनेछ। पैतृक स्थान हो यो, पिताको सुख, सहयोग, सपोर्ट मिल्नेछ। पिता स्थानमा अत्यन्तै उन्नति प्रगति हुनेछ, यानि कि पैतृक सम्पत्तिबाट तपाईँलाई लाभ मिल्नेवाला छ। र साथसाथमा धर्म कर्म तिर पनि तपाईँको मन रुचि अत्यन्तै जानेछ। वैदेशिक यात्राको योग बनेको छ। विशेष गरेर यदि पुरुष हुनुहुन्छ भने सालीहरूबाट सालाहरूबाट तपाईँलाई यहाँ विशेष लाभ मिल्नेवाला छ। यदि महिला हुनुहुन्छ भने देवर जेठाजुहरूबाट पनि तपाईँलाई विशेष प्रकारको यहाँ सहयोग अथवा कुनै न कुनै प्रकारको सपोर्ट र घरमा कुनै माङ्गलिक कार्यहरू हुन सक्छन्। तीर्थ व्रतको योग बनेको छ। गङ्गा स्नानका पुण्य फलहरू पाउनुहुनेछ। घरमा कुनै पनि माङ्गलिक कार्यहरू हुनेछन्। साथसाथमा शुक्र र बुधको तृतीय स्थानमा आफ्नो उच्च राशिमा दृष्टि लगाउँदै गर्दाखेरि तपाईँको एउटा मनमा यस्तो ऊर्जा आउनेछ, यस्तो प्रभाव पर्नेछ कि जुन राति 2 बजे उठेर तपाईँलाई कुनै कुनै काम गर्न परेको खण्डमा पनि तपाईँ तुरन्त उठेर काम गर्न तत्काल तयार हुन सक्नुहुन्छ। तर अलिकति राशि, अलिकति तपाईँको लग्न जुन कर्कट राशि भएको कारणले गर्दा चर राशि हो, चर लग्न हो, अत्यन्तै चञ्चल चुलबुली तपाईँको स्वभाव हुन सक्छ। अस्थिर विचार बुद्धिलाई अत्यन्तै नियन्त्रण गर्नुहोला, एउटा लक्ष्य लिएर चल्नुहोला। आँटेका ताकेका कामहरू तपाईँको अवश्य पनि पुरा हुनेछन्। भगवान श्री चन्द्रदेवको आराधना स्तुति गर्न सक्नुहुन्छ। ओम चम चन्द्रमसी नमः अथवा ओम सम सोमाय नमः भनेर तपाईँले चन्द्रमाको निरन्तर एक माला जप गर्न सक्नुहुनेछ। अथवा भगवान शिव चन्द्रमाका आराध्य देव हुनुहुन्छ भने शिवजीको पूजा आराधना, रुद्राभिषेक या कुनै पनि सोमबारको तपाईँले व्रत गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँका कामहरू विशेष रूपमा सफल बन्नेछन्। अष्टम स्थानमा, किनकि अष्टम भनेको तपाईँको आयु स्थान हो, पतिको आयु, पत्नीको आयु, स्वयंकै आयु र गुप्त रहस्यमय विद्या, आध्यात्मिक उन्नति, तन्त्र मन्त्र यन्त्र साधना, पुरातत्व विभागको स्थान, गुप्त मार्गबाट पैसाको आम्दानीको योग, कुनै पनि इन्सुरेन्स मार्फत, युट्युब मार्फत, सोसल मिडिया मार्फत, पत्रकारिता, सेयर मार्केट या कुनै पनि गुप्त धन, गढेका धनहरू यस्ता रहस्यमय तरिकाबाट आध्यात्मिक उन्नतिबाट तपाईँले प्राप्त गर्न सक्ने यहाँ विशेष योग बनेको छ। साथसाथमा सूर्य बुधादित्य नामक राज्यको पनि निर्माण भएको छ, त्रिग्रही नामक राज्य बनेको छ। आकस्मिक धनलाभको योगहरू प्रशस्त मात्रामा तपाईँले बन्नेछन्। पिताद्वारा, व्यापारद्वारा, कुनै कर्मचारीद्वारा या आफ्ना अधीनस्थ मित्र मण्डलीहरूद्वारा पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्नेछ भने पञ्चमको मालिक मङ्गलदेव पनि तपाईँको यति बेला 12औं स्थानमा गएर बस्दै गर्दा वैदेशिक यात्रा, त्यो पनि विशेष गरेर स्टुडेन्ट भिसाको लागि तपाईँलाई विदेश यात्राको योग बनेको छ। कुनै जापानिज भाषा पढ्नुभएको छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ या कुनै पनि युरोप कन्ट्रीमा जानको लागि तयार हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ, भिसा लगाइसक्नु भएको छ अथवा जाने सोचमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विदेशको योग यहाँ प्रबल मात्रामा योग बनिरहेको छ। कुनै पनि टेक्निकल क्षेत्रको लागि, साइन्स विद्याको लागि, अङ्ग्रेजी विद्याको लागि या कुनै भूगर्भ विज्ञान या कुनै पनि यस्ता टेक्निक, इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरूसित सम्बन्धित विद्यामा तपाईँलाई विशेष लाभ यहाँ मङ्गलद्वारा बन्नेछ। तर साथसाथमा विद्या क्षेत्रको लागि त ठिक छ, तर पेटको लागि समस्या हुन सक्छ। सन्तानको तर्फबाट चिन्ता, दुःख, कष्ट या केही न केही मनमा नैराश्य भावनाहरू आउन सक्छन्। र साथसाथमा पञ्चमेश 12मा जानु भनेको एक प्रकारले तपाईँको लागि अलिकति पढाइमा केही अरुचिकर पनि हुनसक्छ, स्वास्थ्यमा विघ्न बाधा, विशेष गरेर ब्लड प्रेसर हाई लो हुनसक्छ, आँखामा तपाईँलाई समस्या हुनसक्छ, किनकि तपाईँको देब्रे मानस पटलमा मङ्गलदेव विराजमान छन्। मङ्गल एउटा ग्रहका सेनापति भएको कारणले गर्दा र कहिले पनि कसैसँग पनि नझोक्ने एउटा हठी स्वभाव, अत्यन्तै नेतृत्व शक्तिले युक्त ग्रह भएको कारणले गर्दा मङ्गलदेवले तपाईँको यहाँ 12बाट निद्रा भोक हराउनेछन्, निद्रा भोकको तपाईँले कमी गराउनेछन् र साथसाथमा अत्यन्तै दिमागमा एउटा ऊर्जा त आउनेछ, तर अलिकति क्रूरता पनि हुनसक्छ, हठीपन हुनसक्छ, खुट्टामा समस्या हुनसक्छ, अङ्कल आन्टीहरूसँग अलिकति वाद विवाद नहोला भन्न सकिन्न। र खर्चको स्थान हो यो, विशेष खर्चको पनि यहाँ तपाईँलाई बन्न सक्छ, खर्चका योगहरू छन्, वैदेशिक यात्राका योगहरू छन्। साथसाथमा कुनै सामान हराउने, चोरी हुने, ब्लड प्रेसर हाई अथवा लो, कुनै पनि प्रकारको समस्याबाट बच्नको लागि मङ्गल देवको आराधना स्तुति र मङ्गलका आराध्य देव भनेका भगवान श्री गणेशको पूजा अर्चना गरेर नित्य गणेशलाई 21वटा दुबो चढाइदिन सक्नुहुन्छ। मङ्गलको हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ या कुनै मङ्गल सम्बन्धी स्तोत्र पाठ गर्न सक्नुहुनेछ। किनकि माङ्गलिक दोष पनि तपाईँको यहाँ निर्माण भइरहेको छ। द्वादश माङ्गलिक योग भएको कारणले गर्दा प्रेममा समस्या आउन सक्छ, वैवाहिक जीवनमा तपाईँलाई विशेष किसिमको झगडा या कुनै पनि वैमनस्यता या कुनै विषयलाई लिएर अत्यन्तै ठुलो एउटा बहस, बोलचालै बन्द, उस्तै गरी श्रीमान श्रीमतीमा बोलचालै बन्द हुन सक्ने सम्भावना पनि रहन सक्छ। या आफ्नो नित्य घरबाट तपाईँको रमाइलो एउटा खुसी सुख सुमधुर सम्बन्ध हराएर जानेछ। किनकि वैवाहिक जीवनमा अत्यन्तै निराशताको भाव तपाईँलाई आउन सक्छ, झैझगडाका स्थितिहरू हुन सक्छन्। यो कुरामा विशेष सावधानी अपनाउनुहोला र नित्य हनुमान चालिसा पाठ गर्नुहोला। मङ्गलको दृष्टि तृतीय स्थानमा छ। हिम्मत साहस पराक्रममा भने जसको पनि केही कमी रहने छैन। दाजुभाइ बन्धु बान्धवलाई फाइदा हुनेछ, तर तपाईँलाई केही नोक्सान हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरेर मङ्गलको सिधा दृष्टि भनेको तपाईँको छैटौँ स्थानमा परिरहेको छ। मामा मावलीहरूको तर्फबाट विशेष कृपा तपाईँलाई मिल्न सक्ने सम्भावना छ। र साथसाथमा ऋण रोग शत्रु रिपु हन्ता नामक राजयोगको निर्माण भइरहेको छ।
शत्रु नाश हुने भइसकेपछि कुनै पनि मुद्दा मामिला कोर्ट कचहरीमा फस्नु भएको छ, केही केस चलिरहेको छ, कुनै पनि प्रकारका कुनै चाहे कुनै जग्गा जमिनसित सम्बन्धित हो, चाहे वैवाहिकसित सम्बन्धित हो, डिभोर्सको केस होस् या कुनै पनि प्रकारका ठुला ठुला केसहरू तपाईँका यति लड्केका छन् भने ती पुरा हुनेछन् र निष्कर्ष निर्णायक पोइन्टमा तपाईँ पुग्न सक्नुहुनेछ। र साथसाथमा कुनै पनि लोन लिएर कुनै काम कर्म गर्न थाल्नु भएको छ, सोच्नु भएको छ भने लोन सहजै रूपमा तपाईँलाई प्राप्त हुन सक्छ या कसैबाट सापट्टि पैसा पनि तपाईँले लिएर पनि या कुनै सहकारी संस्थाबाट ऋण तपाईँलाई प्राप्त हुनेछ। र शत्रुको नाश, यहाँ शत्रुको त दोहोरो हुनेछ हुनेछ, हजारौँ शत्रुको मान मर्दन तन्नेवाला भनिएको छ मङ्गल देवतालाई। त्यस्तै गरेर मङ्गलको दृष्टि सिधा सप्तम भावमा परेको छ, उच्च दृष्टि हुनसक्छ। ससुराली तर्फबाट तपाईँलाई केही लाभ मिल्न सक्छ, केही धनको आगमन हुन सक्छ या पार्टनर क्षेत्रबाट कुनै कुनै बिजनेस पार्टनरमा तपाईँले कुनै घरेलु उद्योग धन्दा खोल्न चाहनुहुन्छ, कुनै टेक्निकल क्षेत्रमा अग्निकाण्डमा अग्निसित जलसित सम्बन्धित या कुनै अस्त्र शस्त्र औजारहरूसित सम्बन्धित कारोबार गर्नुभएको छ या पार्टनर क्षेत्रमा गरिरहनु भएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि पार्टनर क्षेत्रमा पनि तपाईँलाई यहाँ लाभै लाभ हुनेछ। कुनै नयाँ बिजनेस व्यापारको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरेर भाग्य स्थानमा शुक्रदेव र राहु देवता एक प्रकारले यहाँ जड व्यभिचार योगको पनि निर्माण भइरहेको छ। शुक्र स्वयं तपाईँको भोग विलासका कारक ग्रह हुन्, भौतिक सुख सुविधाको कारक ग्रह, साथसाथमा चतुर्थ सुख स्थानको मालिक र एकादश स्थानको मालिक भएर भाग्य स्थानमा आउनु, त्यो पनि उच्च भएर बस्नु, घर गाडी वाहन जग्गा जमिन भूमिको सुख तपाईँलाई मिल्नेछ। अनेक प्रकारका यान बिहानहरू लाभै लाभ हुनेछ। लाभ अत्यन्तै हुने योग बनेको छ, किनकि लाभेश नै जब तपाईँको भाग्यमा उच्च भएको छैन आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट, सालीहरूबाट, सालाहरूबाट या कुनै पनि महिला समुदायबाट, आमा समूहबाट, महिला वर्ग, महिला क्लब या कुनै पनि यस्ता महिलासित सम्बन्धित या ब्युटी पार्लरसित सम्बन्धित, दुध डेयरी, ज्वेलर्सको कामबाट, फेसन, कपडाको फेन्सी, कस्मेटिक डिजाइन या कुनै पनि गिफ्ट आइटमहरू, यस्ता आइटमको व्यापारबाट तपाईँलाई विशेष लाभ हुनेछ। कुनै पनि जलीय व्यापार, मत्स्य पालन, कुनै पनि मोती या सेता सेता चिजहरू, डिजाइन, इत्र, सुगन्धित वस्तुहरू या महँगा महँगा अत्यन्तै लग्जरिज खालका जीवनहरूबाट, इलेक्ट्रोनिक आइटमहरूबाट तपाईँलाई विशेष किसिमको यहाँ लाभ मिल्नेछ। र पानी जहाजको यात्राहरूबाट पनि, वैदेशिक यात्राबाट पनि, कुनै कमिसन दलालीबाट पनि या विशेष गरेर फाइनेन्ससित सम्बन्धित तपाईँको यहाँ अत्यन्तै विकास हुनेछ। र साथसाथमा माताको कृपा आशीर्वाद, कुनै लोकप्रियता तपाईँलाई बढ्नेछ। कुनै लोकसेवामा नाम निकाल्नु भएको छ अथवा लोकसेवाको लागि परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने पनि विशेष यहाँ तपाईँलाई लोकप्रियताको साथसाथमा सामाजिक अभियन्ता बन्न सक्नुहुनेछ। समाजमा वरिष्ठ उच्च पद प्रतिष्ठा तपाईँलाई यहाँ प्राप्ति हुनेछ। किनकि नीच भङ्ग राज्यको पनि निर्माण हुनेछ यहाँ साथसाथमा। नीच भङ्ग राज्यको कारणले गर्दा कुनै नीचता भङ्ग हुनेछ। ठुलो व्यक्तिसँग तपाईँको एउटा सहयोग, सपोर्ट अथवा कुनै नयाँ सम्पर्क तपाईँलाई बढ्नेछ। ठुला ठुला अफरहरू तपाईँलाई आउन सक्नेछन्, नसोचेका कामहरू बन्नेछन्। ऐतिहासिक तपाईँको एउटा यो महिना रहनेछ। र साथसाथमा केही तपाईँले यो पनि सावधानी अपनाउनु पर्नेछ, किनकि एक प्रकारले बुध र राहुको युति यहाँ बन्नेछ र बुध र राहुको युतिको कारणले गर्दाखेरि एउटा जडत्व योगको निर्माण हुनेछ। दिमागमा तपाईँलाई मेन्टली टेन्सन हुनसक्छ, कसैको दबावमा तपाईँले काम गर्नुपर्ने अवस्था आउन सक्छ या कुनै पनि मामा मावलीद्वारा, पिताद्वारा, पैतृक स्थानद्वारा, समाजद्वारा या बिजनेस ठुला ठुला उद्योगपतिहरू, बिजनेस व्यापारीहरू वर्गबाट या कुनै हिजडा वर्गहरूबाट पनि तपाईँलाई यहाँ अलिकति दबाव आउन सक्छ। यी कुरामा विशेष सावधानी अपनाएर कुनै न कुनै माहौल परिस्थितिलाई, सिचुएसनलाई हेरेर अगाडि बढ्नुहोला। र साथसाथमा शुक्र र बुधको स्थिति भने यहाँ लक्ष्मी नारायण नामक राज्यको निर्माणले गर्दाखेरि तपाईँलाई हुनसम्मको धन आगमन हुनेछ। जताततैबाट तपाईँलाई चारैतिरबाट भन्नुपर्दा एक प्रकारले पाँचै औँलामा घिउ भने जस्तै चारैतिरबाट तपाईँलाई अफरै अफर अफरै अफर आउनेछन्। यदि व्यस्त जीवन रहन सक्यो, मानसिक यति थकान हुन सक्छ कि तपाईँलाई शारीरिक अथवा मानसिक थकानको महसुस हुनेछ, फुर्सद हुने छैन, तपाईँलाई खाने फुर्सद हुने छैन। फेरि पनि शुक्र र राहुको यहाँ एउटा व्यभिचार नामक दुर्भाग्य योग पनि बनेको कारणले गर्दाखेरि कहीँ न कहीँ तपाईँ महिला वर्गहरूबाट जोगिन बच्न अत्यन्तै आवश्यक छ। कुनै कलङ्क लाग्न सक्छ, आरोप लाग्न सक्छ या कुनै न कुनै प्रकारको केस आइलाग्न सक्छ या विपरीत लिङ्गप्रति तपाईँ बढी आकर्षित हुन सक्नुहुन्छ। कुनै न कुनै प्रकारको एउटा यस्तो दाग लाग्न सक्छ जीवनमा या कहीँ न कहीँ आरोप पनि हुन सक्ने या विपरीत लिङ्गमा बढी चाँडै फसिने खालको कारणले गर्दा कुनै स्त्री जन्य चक्करहरूको कारणले गर्दा पनि केही न केही यहाँ योगहरू बन्ने सम्भावना बनेका छन्। लभ म्यारेजको चक्कर हुनसक्छ, कुनै न कुनै प्रकारको गलत सङ्गतमा तपाईँ लाग्न सक्नुहुन्छ या गलत किसिमको खानपान या कसैले तरल पदार्थमा तपाईँलाई जुसमा, सर्बतमा या चिया कफीमा कुनै पनि प्रकारको पानीमा केही न केही मिलाएर घुलाएर तपाईँलाई कुनै सेन्ट या कुनै स्प्रे या कुनै खानाद्वारा कुनै सम्मोहनद्वारा केही न केही यहाँ अलिकति षड्यन्त्रमा तपाईँ पर्न सक्ने सम्भावना भएको कारणले गर्दा अलिकति ख्याल गरेर अत्यन्तै सावधानी भएर आफन्तले एकदम जानेको चिनेको एकदम भरपर्दो मान्छेसित मात्र तपाईँले विश्वास गर्नुहोला, नत्र विशेष गरेर खानपिनमा र लेनदेनमा अत्यन्तै सावधानी अपनाउनुहोला। फेरि पनि त्यो हुँदाहुँदै पनि धनस्थानको मालिक सूर्यदेव अष्टममा आएर, किनकि हो सरकारी क्षेत्रमा भने यति बेला तपाईँलाई अलिकति केही कष्ट हुनसक्छ, छातीमा समस्या हुनसक्छ, हृदयसित सम्बन्धित बिमारी, हृदयघात या कुनै न कुनै हार्ट ट्रबलसित सम्बन्धित, सरकार क्षेत्रसित सम्बन्धित, कुनै पनि शरीरमा तपाईँको हड्डीसित सम्बन्धित, विशेष गरेर मुखमा सूर्यको दृष्टि परेको हुँदा बाणीमा अलिकति थोरै कन्ट्रोल गर्नुहोला, सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। घर परिवार आफन्त कुटुम्बसँग यहाँ अलिकति विवाद हुनसक्छ, कुनै आकस्मिक धन खर्च हुनसक्छ, या एक प्रकारले भन्नुपर्दाखेरि अष्टम अढैयाको पनि तपाईँलाई योग भनिरहेको छ। शनि अष्टम स्थानमा रहँदै गर्दा कतै न कतैबाट नचाहिँदा आरोपहरू तपाईँलाई लाग्न सक्छन्, अचानक धनको नोक्सान, खर्च या केही न केही क्षति हुन सक्ने सम्भावना, पाइल्सका बिमारीहरू, गुप्ताङ्गका बिमारीहरू, पिसाबजन्य सम्बन्धी, यौनजन्य सम्बन्धी, कुनै रहस्यमय क्यान्सर जस्ता या अत्यन्तै यस्ता जटिल बिमारीहरू जो झट्टै पत्ता लाग्न नसक्ने कुनै, किनकि शनि एक प्रकारले तपाईँको नसासित सम्बन्धित बिमारी, घुँडा दुख्ने, बात, यो वात प्रकृति भएको कारणले गर्दा वात, पित्त र कफ प्रकृति, यो तिनटै प्रकारको प्रकृति छन्। किनकि सूर्य तपाईँको एउटा पित्त प्रकृति हो भने बुध त्रिदोष प्रकृति हुन्छ, कफवात पित्त त्रिदोष प्रकृति बुधले र शनि ग्रहले एउटा वात प्रकृति तपाईँलाई हुने हुँदा शरीरमा अत्यन्तै शरीर दुख्ने, बाँधिने या शरीर हलचल हुन नसक्ने, एउटा भारी शरीरमा आलस्यपन हुन सक्ने सम्भावना रहेको छ। यी कुरामा विशेष ध्यान दिँदै खानपिनमा स्वास्थ्यको अत्यन्तै ध्यान दिनुहोला। बाँकी लाभ स्थानमा बसेका बृहस्पति देवले भने तपाईँलाई चारैतिरबाट मालामाल, कमाइको स्रोत, अत्यन्तै आफूभन्दा माथिका दाई दिदी फुपूहरू, गुरुजनहरू, धार्मिक किसिमका समाजमा प्रतिष्ठित व्यक्तिहरूबाट र कुनै गुरुजन्य व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको एउटा लाभ मिल्नेछ। साथसाथमा 1 2 3 4 5 भनेको तपाईँको बृहस्पतिदेखि एकादशबाट तपाईँको तृतीय स्थानमा बृहस्पतिको पञ्चम दृष्टि परेको हुँदाखेरि तपाईँलाई साहित्यमा, लेखनमा, सृजनशीलतामा, कुनै फेसन डिजाइनमा या खेल जगतमा, यात्रामा, विदेश यात्रामा, स्थानीय यात्राहरूमा र दाजुभाइ बन्धु बान्धवको तर्फबाट विशेष लाभ मिल्नेछ। गलो तपाईँको राम्रो आउन सक्नेछ। यति बेला यदि कलाकार हुनुहुन्छ भने या बोलेर खाने कुराहरू हुनुहुन्छ, कुनै वकिलमा, मोटिभेसनल स्पिकर या पत्रकारिता, ज्योतिषी, कर्मकाण्डी या कुनै पनि भजन गायक, लोक गायक, कलाकार, एक्टर कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईँलाई कृपा हुनेछ। पुत्र लाभ योग बनेको छ। बृहस्पतिको सिधा पञ्चममा दृष्टि छ, पुत्र लाभको योग बनेको छ अथवा गर्भाधानको योग पनि भन्न सकिन्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने पुत्रको योग बनेको छ, कुलदीपक पुत्रको योग अथवा सन्तानको सुख, विशेष गरेर यहाँ पुत्र मात्रै भन्दा पनि पुत्र पुत्री जे भए पनि एउटा सन्तानको सुख तपाईँलाई विशेष हुनेवाला छ। र विशेष गरेर तोकेर भन्नुपर्दा बृहस्पतिले अलिकति पुत्र नै दिने खालको योग यहाँ बन्दछ। र साथसाथमा बृहस्पतिको किनकि 7 यहाँ दृष्टि हुन्छ भने 8औं 9औं दृष्टि भनेको तपाईँको यहाँ सप्तम भावमा पर्ने हुँदा कहीँ न कहीँबाट मङ्गलले दाम्पत्य जीवनमा अलिकति विघ्न बाधा अर्जन माङ्गलिक दोष बनाए तापनि बृहस्पतिको पनि फेरि यहाँ अमृतमय दृष्टि भएको कारणले गर्दा कर्क लग्नमा बृहस्पति अत्यन्तै, किनकि षष्ठेश हुँदाहुँदै पनि भाग्येश र लग्नेशको मित्र भएको कारणले गर्दा योगकारक हुनेछन् र योगकारक एउटा बृहस्पति पावरफुलको दृष्टि यहाँ हुँदै गर्दा ससुराल पक्षमा सफलता, प्रेममा सफलता, वैवाहिक जीवनमा सुख सम्पन्नता तपाईँलाई आउनेछ। अत्यन्तै घरमा मनोरञ्जनात्मक कुनै माहौल हुनसक्छ, कुनै धार्मिक या कुनै यस्तो खुसीका कुराहरू अथवा एउटा रमाइलो वातावरणको कुनै विवाह उत्सव समारोह हुन सक्ने सम्भावना बनेको छ। कुनै तीर्थ यात्राका, तीर्थ व्रतका योगहरू बनेका छन्। अवश्य पनि यति बेला कुनै पूजा आजा घरमा लगाउनुहुन्छ भने पनि या कुनै दान दक्षिणा गर्नुहुन्छ भने अक्षय फल प्राप्त हुनेछ। यति बेला त विशेष गरेर तपाईँको यो गुप्त नवरात्र पनि चलिरहेको छ। कुनै कन्या पूजन, कन्यालाई के सकेको तपाईँले, किनकि बृहस्पति एउटा पहेँलो कलरको प्रतीक हो, पहेँलो वस्त्र तपाईँले दान गर्न सक्नुहुन्छ। कुनै पनि महिलाहरूलाई या कन्या, विशेष गरेर कन्या देवी जुन 10 वर्ष मुनिका कन्यालाई देवी समान मानिएको छ, यस्ता देवीहरूलाई, कन्या कुमारीहरूलाई कुनै पनि तपाईँले सकेको केरा प्रसाद, पहेँला वस्त्र सामानहरू, टिका या कुनै पुस्तक या कुनै गरिब कुनै अनाथ आश्रममा, वृद्ध आश्रममा गएर या कुनै बालबालिका, गरिब बालबालिकाहरूलाई कुनै पढाइका सम्बन्धी सामानहरू तपाईँले किनेर दिनुहुन्छ भने पनि विशेष तपाईँलाई यति बेला बृहस्पतिको कृपा हुनेछ। बुद्धि विवेकमा जागृत हुनेछ, एउटा अत्यन्तै वृद्धि हुनेछ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा आजको बसाइमा जुन विशेष विशेष गोचरीय फल त यिनै हुन्।
यदि कुनै, किनकि यो त एउटा राशिफल हो, कति कुरा पुगे कति कुरा पुगेनन्। यदि तपाईँको नाम राशि नक्षत्र अनुसार ढुक्कसित तपाईँको यदि कर्क राशि हो भने अवश्य पनि तपाईँलाई 60 देखि 90% यो राशि फलादेश पुग्न पनि सक्छ। र यदि पुगेन भने पनि कुनै पिर नमान्नु होला, किनकि यो त राशिफल हो, सब हामीले धेरैजनालाई समेटेर भन्ने यो कमन फलादेश हुन्छ। तर यदि तपाईँको जन्मकुण्डली, तपाईँको जन्म चिना टिप्पणीहरूको तपाईँको मात्र नितान्त व्यक्तित्व एउटा एउटै मात्र हुन्छ, एउटै व्यक्तिको एउटै चिना हुने हुँदा यदि विशेष रूपमा तपाईँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि जन्मकुण्डली तपाईँले मलाई देखाउन सक्नुहुन्छ या आफ्ना कुनै पनि अन्य योग्य स्थानीय तपाईँले चिनेका जानेका ज्योतिषीहरूलाई पनि देखाउन सक्नुहुन्छ। जन्मकुण्डली विश्लेषण गराउनु भयो भने अवश्य पनि तपाईँको भूत भविष्य वर्तमान आउनेवाला समय कस्तो छ, के भोग्दै हुनुहुन्छ, के के भोगिसक्नुभयो, यी सम्पूर्ण कुराको जानकारी यथार्थ सत्य तथ्य तपाईँको जन्मकुण्डलीबाट पत्ता लाग्न सक्छ। र कुनै पनि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, वास्तु सम्बन्धी ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो बारेमा या आफन्तको बारेमा, कुनै लभ म्यारेजको बारेमा कुण्डली मिलान म्याचमेकिङ गराउन चाहनुहुन्छ, जन्मकुण्डली बनाउन, चिना टिप्पणी देखाउन, हस्तरेखा देखाउन या फेस रिडिङ देखाउन चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने या नराम्रा कुनै यस्ता सपना देख्नुभयो, सपनाको अर्थ बुझ्नु भएन भने पनि तपाईँ निर्धक्क भएर मनका कुरा दिलका कुरा खोल्न चाहनुहुन्छ, कुनै यस्ता गोप्य कुरा हेराउन चाहनुहुन्छ भने पनि अवश्य पनि सेपरेट कुराहरू एकान्तमा बसेर कुनै रहस्यमय कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर तपाईँले अहिलेसम्म तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर छ 9827434343 43, यानि कि 9827434343। यो नम्बरमा तपाईँ वाट्सएपमा जोडिएर सम्पर्क आउन सक्नुहुन्छ। आफ्नो परिचय दिनुहोला र साथसाथमा आफ्नो जन्म मिति, महिना, गते, बार, जन्मस्थान, जन्म समयको साथमा यदि उपस्थित हुनुभयो भने सामान्य शुल्क अवश्य पनि लाग्नेछ। र कुनै यस्ता जादु टुनामुना लागेको शङ्का छ भने कसैलाई सम्मोहन लगाउनु पर्नेछ, कसैले तपाईँलाई एकोहोऱ्याएको छ या तपाईँको प्रेमलाई कसैले प्रेमिकालाई खोसिरहेको छ या भड्काइरहेको छ, तपाईँसँग बोलचाल बन्द भएको छ, कुनै ब्रेकअप भएको छ भने पनि या कुनै पनि आर्थिक समस्या, स्वास्थ्य समस्या, पारिवारिक समस्या, कुनै पनि प्रकारको समस्या, वैवाहिक समस्या, सम्पूर्ण समस्याको समाधान हजुरहरूलाई चिना टिप्पणी हेरिसकेपछि, हजुरको ग्रह दशा हेरिसकेपछि जुन प्रकारको योग भए तापनि समस्या समाधान गर्ने बाचा प्रतिबद्धता दिँदै एउटा आश्वासन दिँदै आजको विषयबाट छुट्टिन चाहे। र विशेष गरेर यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। कुनै यस्तो प्रकारको भिडियो बनाइदिए हुन्थ्यो भनेर चाहनुहुन्छ भने हजुरहरूले एउटा कमन सबैलाई काम लाग्ने खालको एउटा प्रश्न, सवाल, जिज्ञासा केही पनि तपाईँले या त कमेन्टमा आएर या वाट्सएपमा राख्नुहुन्छ भने मैले हजुरहरूलाई हजुरको इच्छा अनुसारको भिडियो पनि बनाएर राख्ने अवश्य पनि जमर्को गर्ने नै छु। र कुनै पनि यस्ता बोक्सी लागेको छ, कुनै जादु नमुना छ भने भाग 1 देखि लिएर तपाईँले भाग 7 सम्म बोक्सी फुक्ने मन्त्र पनि हेर्न सक्नुहुन्छ। र कुनै भक्तजनहरूले धेरै पटकसम्म, पटकौँ पटकसम्म धेरै मित्रहरूले आग्रह गर्नुभएको छ, किनकि मैले भाग 1 देखि 7 सम्म बोक्सी फुक्ने मन्त्र राखेको थिएँ, अत्यन्त लोकप्रिय भइरहेको छ। बोक्सी फुक्ने मन्त्र, पिनासको मन्त्र, ज्वरो फुक्ने मन्त्र, सातो फुक्ने मन्त्र, अनेक प्रकार यस्ता विषैला नसिला चिजहरूबाट बच्ने खालका व्यापारिक यन्त्रहरू, तन्त्रमन्त्र, व्यापार वृद्धि योगहरूका बारेमा अनेक प्रकारका तपाईँले यो च्यानलमा गएर तपाईँले 1700-1800 च्यानलमा भिडियो भइसकेका छन्। यदि अरू भिडियो हेर्नुभएको छैन भने अनेक अनेक प्रकारका साहित्य, छन्द, साहित्य कविताहरू पनि हेर्न सक्नुहुनेछ। यसको लागि तपाईँले च्यानललाई भिजिट गर्नुहोला, च्यानललाई चेक गर्नुहोला, कहाँ कहाँ कस्ता कस्ता तपाईँलाई मनपर्ने टपिकहरू छन्, के छन्, के जिज्ञासा छन्, सम्पूर्ण कुराहरूको साथमा तपाईँ आउनुभयो भने हरेक तपाईँका समस्या जिज्ञासा समाधान हुनेछन् भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।